Vishwakarma International, confidently beautiful.
Villain बन्न किन मन लाग्यो त?
मैले यसो सोचेँ, मान्छेले आफूलाई जतिसुकै प्रिटेन्ड गरेर राम्रो र भला आदमी जेन्टल भने पनि नकारात्मक पक्ष सबैमा हुन्छ नै। ममा पनि थियो नि, मलाई पनि त आफूले मन पराएको अरूले यसो मन पराउँदाखेरि जलन हुन्थ्यो भने सधैँभरि हिरो भएर किन खेल्ने, त्यो जलनको पार्टलाई पनि एकचोटि देखाउन, त्यो पीडाको पार्ट होइन। र आफूले मन पराएको अरूले प्रेम गरेर सँगै हिँड्दा त्यो चिज हुँदाखेरि जुन भित्रको भाव उठ्थ्यो नि, मलाई त्यो पनि एउटा देखाउने इच्छा थियो नै। किनभने नेगेटिभ मैले पहिले पनि भने, नेगेटिभ भन्ने नेगेटिभ हुँदैन। अहिले भर्खर कुरा भए जस्तै रावणलाई गएर सोध्यो भने राम नेगेटिभ हो नि होइन, तर हामी सधैँ रामलाई मात्रै सोधिरह्यौँ, रावणलाई नेगेटिभ भन्यो। एक्लै अर्कोलाई उति नै दोष लगाइरहेको हुन्छ। दुवै पक्ष आफ्नो ठाउँमा सही हुन्छन्, दुवै पक्ष आफ्नो आफ्नो नेगेटिभ पनि हुन्छन् र पोजिटिभ पनि हुन्छ, जसले गर्दा कम्प्लिट चिज बनाएको हुन्छ। त्यसले गर्दाखेरि मैले नेगेटिभ पार्टलाई चाहिँ उठाएर नेगेटिभको चाहिँ सकारात्मक पक्षलाई चाहिँ किन नदेखाउने होइन। हो, म यी दुइटाको प्रेमको बिचमा नेगेटिभ भए पनि मैले उठाएको नेगेटिभको कारणले नै यिनीहरूको प्रेम मजबुत पनि त भएको हुन्छ नि। यदि अर्को प्रतिपक्ष र नेगेटिभ नखेल्ने भने त सधैँ कमजोर हुन्छ।
भनेपछि तपाईँलाई त योभन्दा अगाडि जति पनि फिल्म गर्नुभयो धेरैमा चाहिँ अर्काले मन पराएको हिरोइन तपाईँले पनि मन पराउनु भयो, गलतलाई ड्याङ्का ड्याङ कुट्नुभयो, अनि त्यसपछि तपाईँले आफूले छिन्नुभयो।
छिन्यो।
भनेपछि त्यो यो गरिन्जेल त कता त्यहाँ गल्ती गरेँ जस्तो लाग्यो होला।
हो नि, मैले त्यही भएर अघि इक्जाम्पल दिइहालेँ। रावणलाई सोध्यो भने राम गलत हो, राम नेगेटिभ पात्र हो, रामलाई सोद्धा रावण नेगेटिभ पात्र हो। अब मैले यसो यो रुद्र, आज रुद्र हेर्दाखेरि त पहिले खेल्ने निखिल त्यो नेगेटिभ हो नि, त्यहाँ पनि त त्यही गरेको थिएँ, आफ्नो प्रेम जित्नलाई दुनियाँलाई मैले कुटेँ, एक्सन हिरो भएँ होइन, आखिर फाइनली मैले प्रेम लिएँ। अब यहाँ पनि त्यही हो, जसरी भए पनि आफ्नो प्रेममा हर कोही जित्न चाहन्छ, प्रेममा जित्न चाहन्छ, यति यसको कथावस्तु।
कसले जित्छ विश्वजी?
अब त्यो कसले जित्छ भनेर हेर्नलाई चाहिँ साउन 13मै हेर्न पाइन्छ। अहिले त्यो सस्पेन्स रिभिल भयो भने मजा आउँदैन नि त।
र जित पनि दुई किसिमको हुन्छ है, एउटा जितेर पनि हारको महसुस हुन्छ भने एउटा हारेर पनि जितेको महसुस हुन्छ।
बाजीगर।
कतिपय अक्सर प्रेममा यस्तो बाजीगर भनेर म भन्दिनँ, हरेक चिज हामीले बाहिरबाटै लिनु पर्दैन। यथार्थता बलिउडले भने पनि हलिउडले भने पनि सनराइज फ्रम इस्ट इस्ट नै हो क्या,
नेपालमा पनि बाजीगर भन्ने फिल्म बनिसकेको छ।
बनिसकेको छ। तर अहिले रुद्र भनिरहेको छ, रिलिज हुँदैछ।
साराजीलाई चाहिँ तपाईँले फिल्मभित्र चाहिँ विश्वजीसँग मात्रै रोमान्स गर्नुभयो कि निखिलजी पनि हुनुहुन्छ रोमान्स फिल्म?
विश्वभन्दा निखिलजीसँग धेरै गरेछु मैले।
को चाहिँ बढी रोमान्टिक लाग्यो दुईजनामा तपाईँलाई?
सस्पेन्स।
विश्व चाहिँ अलिक बोल्दैन, उसले एक्सप्रेस गर्नलाई अलिक टाइम लाग्छ होइन। निखिलजी चाहिँ is perfect express गर्नमा।
फाटाफाट भनिहाल्ने, आफ्नो कुरा राखिहाल्ने हो कि होइन।
सरी विश्व।
क्यारेक्टरको कुरा है, फेरि क्यारेक्टर बाहिर जाँदा अलगै छ है, फेरि क्यारेक्टर बाहिर जाँदा अलगै छ फेरि।
ओके, भनेपछि निखिलजी चाहिँ तपाईँलाई एक्सन हिरो बेस्ट लाग्यो कि रोमान्टिक हिरो बेस्ट लाग्यो?
Romantic hero.
वाह,
वाह, यो चाहिँ thank you. यो एउटा चिज चाहिँ म मान्छु, म यो सुन्न चाहन्थेँ,
एक्सन हिरोबाट रोमान्टिक हिरो भएको परिचय स्वीकार्नुहुन्छ?
एकदमै स्वीकार्छु। हो, त्यो कति सजिलो छ न, त्यसमा यो यति मेहनत पनि छैन होइन, हड्डी घोट्नु पनि पर्दैन होइन, रिस्क पनि छैन। रोमान्टिक हुँदाखेरि धेरै चिज
रियल लाइफमा त नेगेटिभ कमेडी नै हो नि, खालि फिल्ममा पो एक्सन हो त,
रियल लाइफमा कमेडी।
एकदम कमेडी हो मान्छे।
तपाईँलाई चाहिँ के लाग्छ एज अ वितरक चाहिँ रुद्रको इनिसियल कस्तो होला?
रुद्रको इनिसियल अब नसोचेको इनिसियल हुन्छ, किनकि एउटा प्रतीक्षा छ जुन एउटा निखिलको चाहिँ चलचित्र मात्र होइन कि एउटा चाहिँ यो रुद्रले चाहिँ यो निखिलको फिल्म के हेर्ने भन्ने खालको पनि अलिक परिवर्तनको टाइपको, जसरी अब मैले आफूले चलचित्र बनाउँदाखेरि पुराना हिरो पुराना हिरोइन त्यस्तो हुँदाखेरि अलिक चलचित्र पुरानो देखेपछि पक्कै पनि मैले पनि अलिकति यो सल्लाह चाहिँ मैले दिएको, जस्तै अलिक न्यू कमर हिरोइन ल्याउँ, अलिक हिरो पनि ल्याउँ, आफू पनि न्यू बनाउँ, जुन समय चाहिँ अलिक परिवर्तन भइसक्यो भन्ने खालके। यसै गरी नै हामीले त्यो चलचित्रलाई चाहिँ नि हरेक एङ्गलबाट चाहिँ अलिक नयाँ बनाउने कोसिस छ। पक्कै पनि यो मल्टिप्लेक्स सिङ्गल नबनिकन हरेक हलमा चाहिँ चल्ने जस्तो मलाई लागेको छ। पक्कै दर्शकले चाहिँ मन पराउने छ र एकदम हाम्रो निखिलजीले एउटा भैरवको एउटा छाप छोडिसकेपछि भैरवभन्दा अझ डिफ्रेन्ट, अघि नै भने रावण र रावण बिचरा सीतालाई हरण नगरेको भए त रावण त हिरै हो थियो नि त, तर किन यस्तो राम्रो सीता बनाइदियो, त्यहाँ पनि क्वेसन छ क्या फेरि। त्यस कारणले यो रुद्रमा पनि यस्तै कथाहरू हो।
बनाउनेलाई होइन।
त्यस कारणले अब हाम्रो निखिलजीले खुल्लम खुल्ला चाहिँ यो रुद्रमा म भिलेन हुँ भनेको कारण के छ भने अब हिरो कति खेल्ने, 200वटा चान्द त खेलिसक्यो, अब भिलेनहरू खेलाउनु नि त भन्ने किसिमको यो चलचित्र हेरेपछि थाहा हुन्छ चलचित्र राम्रो बनेको छ र दर्शकको पर्खाइमा छ भन्ने मलाई लाग्छ।
त्यो दुइटै क्यारेक्टरले आफूलाई हिरो ठान्ने होइन चलचित्रमा, भिलेनले पनि हिरो, हिरोले त हिरो भनिहाल्छ।
हो नि, हिरो भनि नै हाल्छ।
अन्तिममा यसले चाहिँ के दिने हो फिल्मले? अन्तत एकजनाको जित हुने होला त्यहाँ।
हो, एउटा चिज कस्तो भने सच्चाइ एउटै हुन्छ, भले त्यसमा दुईवटा पार्ट भए पनि सच्चाइ भन्ने त एउटै हुन्छ नि, होइन? जस्तै अब म यसलाई यसरी पनि डिफाइन गर्न चाहन्छु कि प्योर चिजमा प्योर चिज मिसाउँदाखेरिमा प्योर हुँदैन, त्यो मिक्स्ड हुन्छ, त्यो खराब हुन्छ भनौँ न। प्योर दुधमा प्योर पानी मिसाउने साथै चाहिँ त्यो प्योर भन्ने भएन नि त, त्यो त पातलो भयो नि। प्रेमको पनि त्यही घटना हो, भले उनीहरू आफ्नो प्रेममा सही भए पनि, म आफ्नो प्रेममा सही भए पनि त्यो प्रेमको जस्टिफाई दिने चाहिँ साराको क्यारेक्टर नै हुन्छ कि। हामी जस्तो त कुनै भ्यालु नै छैन नि, प्रेम गऱ्यो तर ऊ हो क्या बिचमा चाहिँ, खास हामी दुईजनाको बिचमा चाहिँ ऊ हुन्छ नि त, होइन? अनि फाइनली एउटै ठाउँमा एन्सर जान्छ र त्यो एन्सर चाहिँ चलचित्र नै हेर्दाखेरि बहुत मजा आउँछ प्रेमको त्यो पार्ट।
विश्वजीलाई पहिलो चलचित्र, डेब्यू चलचित्र, पहिलो चलचित्रमै भिलेन हाबी भएपछि चाहिँ कस्तो लाग्दो रहेछ तपाईँलाई?
हजुर, एकदम मजा लाग्दो रहेछ मलाई त। जस्तै अब अपोनेन्ट अथवा आफूसँगै होइन स्क्रिन सेयर गर्दाखेरि आफूसँगै काम गर्ने सेकेन्ड पर्सन पनि त्यही अनुसारको स्ट्रङ, त्यही अनुसारको क्यापेबल र त्यही अनुसारको स्टार र फेम बनाइसकेको मान्छे भयो भने अर्कै छुट्टै मजा आउँदो रहेछ त्यस्तो लाग्यो।
कस्तो भयो एक्सपिरियन्स तपाईँको?
एकदमै रमाइलो भयो होइन। मैले
म्युजिक भिडियोमा तपाईँको एक प्रकारको हाइप थियो, बिचमा ग्याप भयो, फेरि म्युजिक भिडियोबाट फेरि फिल्म, अलिक टाइम पनि लाग्यो होइन?
हजुर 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 हजुर
अनि फिल्ममा अहिले गर्दाको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
टु बी अनेस्ट मलाई एकदमै एकदमै रमाइलो लाग्यो होइन। मेरो पहिलादेखि इन्ट्रेस्ट थियो मुभीमा आउने, तर ड्यु टु सम प्रब्लम अथवा आफ्नो पर्सनल रिजनले गर्दा म केही ग्याप लिनु पऱ्यो होइन। तर फाइनली निखिल सरले यस्तो प्लेटफर्म बनाइदिनु भयो, मलाई उहाँको प्रोडक्सनबाट अफर गर्नुभयो र मलाई एकदम खुसी लाग्यो। इन्टायर टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, सबैजना एकदमै welcome गर्नुभयो मलाई एकदम हार्टदेखि नै होइन। र सारा पनि एकदम कोअपरेटिभ थियो, प्लस हाम्रो डाइरेक्टर सर, एक्सन डाइरेक्टर सरदेखि लिएर क्यामराम्यान सबैले मलाई एकदमै, म बाहिर भए तापनि होइन मैले कसैलाई चिनेको थिइनँ, तर पनि उहाँहरूले मलाई एकदमै सपोर्ट, एकदमै माया गरेर एकदम welcome गरिदिनु भयो। I am very happy.
Over shadow हुन्छ भन्ने डर थियो?
हजुर, ए हजुर,
निखिलजी हुनुहुन्छ साथमै, ओभर स्याडो हुन्छ भन्ने डर थियो कि थिएन?
होइन त्यस्तो अब टु बी अनेस्ट होइन, उहाँसँग स्क्रिन सेयर गर्न पाउनु नै म आफूलाई लकी भन्न ठान्छु होइन। त्यसमा कुनै ओभर स्याडो अथवा डोमिनेट हुन्छ त्यस्तो केही पनि फिलिङ छैन। एकदम लकी भन्न ठान्छु उहाँसँग स्क्रिन सेयर गर्न पाएँ, त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो।
यसमा स्याडोको कुरा किन भएन भने म त्यसै पनि नेगेटिभ हो, उनीहरू पोजिटिभ क्यारेक्टर छन् होइन, क्यारेक्टरै डिफ्रेन्ट हो। हामी दुईजना हिरो खेल्यो भने चाहिँ सायद होइन अलिअलि जलन पनि हुन्थ्यो होला होइन, काहीँ काहीँ रिस पनि उठ्थ्यो होला।
अब बाहुबलीमा भिलेन खतरा नभए त बाहुबली नै हुने नि, जस्तै यो रुद्रमा यही हो क्या, त्यसै बुझौँ न हामी।
भनेपछि निखिलजीको लेभलमा चाहिँ विश्वजी हुनुहुन्छ चलचित्रभित्र।
मभन्दा माथिको लेभलमा छन् है यिनीहरू,
Thank you.
किनभने न्यू जेनेरेसन मैले त्यही भनिहालेँ, एउटै जवाब छ, न्यू जेनेरेसन, हरेक चिज अपडेट भर्सन, मभन्दा अपडेट भर्सन हुन्, धेरै चिज छ यिनीहरूमा,
मैले एक्सनमा भने, एक्सनको कुरामा।
तर मलाई त निखिलजी पनि न्यू जेनेरेसन जस्तो लाग्छ क्या।
धेरै सम्भावना। त्यो त हाम्रो विचारको कुरा हो, हामी त जहिले नै अलवेज छौँ नि, कहाँ हामी पनि त्यसै हो र। नयाँ जेनेरेसन आयो भन्दा म बिस्तारै कहाँ कछुवा चालले हिँड्नेवाला हो र, म पनि दौडिन्छु नयाँ जेनेरेसनलाई पनि ओभरटेक गर्ने। तर मलाई यति थाहा छ कि उनीहरूमा पनि त्यो एनर्जी छ र बुढो म कहाँ भयो त।
जस्तै यहाँ अलिकति कम्पिटिसनको भावना आयो, विश्वजी र हाम्रो निखिलजीको कुरा गर्नुपर्दा चाहिँ कसको ज्यान राम्रो भन्ने खालको कम्पिटिसन हुन्छ दुईजना बिच भन्ने सुनेको थिएँ मैले, हो?
एकछिन म फेस मिलाउँ, कसको राम्रो होला? ल यहीँ क्यामेरा छ, हामी सबैजना छौँ। यो कुरा पनि उसलाई भनिदिन सक्छु को राम्रो भनेर। प्रब्लम यहीँबाट सुरु भयो, रुद्रको प्रब्लमै यहीँबाट सुरु भयो।
नायिकाजीले भनिदिनु न दुईजनामा को राम्रो?
त्यो त साराले एन्सर दिनु पऱ्यो होइन।
साराजीले भनिदिनु न,
म एकदम डिप्लोमेटिक हुन चाहन्छु यसमा चाहिँ, मलाई दुवैजना मनपर्छ एकदम।
गुड।
यो हो कि
दुवैजना मन पराएको यत्रो लडाइँ चाहिँ किन?
मान्नु भएन नि त दुईजना सँगै लिनलाई।
ए ओके।
तपाईँ हिरोसँग भन्दा भिलेनसँग बढी छु भन्नुभयो अघि चलचित्रमा होइन, रोमान्टिक चाहिँ पार्टमा के हुन्छ त्यहाँभित्र अलिकति हिन्ट्स भन्नुपर्दाखेरि चाहिँ स्टोरीमा?
हजुर, रोमान्स भन्दा पनि त्यो एउटा फ्रेन्ड्ससँग हुने, बिफोर लाइक रिलेसनसिपमा जानुभन्दा अगाडि अब जस्तो फ्रेन्डसिप हुन्छ नि केटाकेटीको, त्यो स्पाइसिनेस चाहिँ निखिलजी र मेरो क्यारेक्टरमा छ होइन। त्यो हेर्नलाई चाहिँ 13th of श्रावणमा तपाईँहरूलाई इन्भाइट गर्छु।
निखिलजीले चाहिँ साराजीलाई चाहिँ फेरि पिँजडा ब्याक एगेनमा पनि काम गराउनु भयो होइन, किन साराजी नै रोजिरहनु भएको छ तपाईँ?
होइन। सारा राम्रो एक्ट्रेस हो, मेहनती हो र कोअपरेट छँदैछ। र त्यसको अलावा म अरूले गरेर डिसिजनलाई मैले भनेर लिइहाल्दिनँ, त्यो बेनिफिट चाहिँ पिन्जडाको टिमले नै सेलेक्ट गरेको हो। र अर्को कुरा पिन्जडाको टिम पनि हाम्रो रुद्रको टिमकै एउटा पार्ट टिम हो क्या, ऊ पनि उनीहरूलाई थाहा थियो हामीहरूले काम गरेको, हाम्रो केमिस्ट्री पनि देखेर ल ठिक छ यसमा पनि, त्यो उनीहरूको डिसिजन हो। र पिन्जडा म एक्टर मात्रै हो, मेरो ब्यानर होइन त्यो, म कलाकार मात्र।
साराजीले भनिदिनु न, जस्तो तपाईँले दुईवटा फिल्ममा काम गर्नुभयो, त्यो पनि ब्याक टु ब्याक निखिलजीसँग, त्यो अलिकति तपाईँको अनुभव सेयर गर्नुहोस् न, रुद्रमा र पिन्जडामा काम गर्दाको निखिलजीसँग।
रुद्रमा म अलिकति न्यू कमर भएर पनि होला, त्यस्तो धेरै केही पनि थाहा थिएन होइन, about acting, about dialogue delivery सबै। रुद्र चाहिँ मेरो लर्निङ फेज भन्नुपर्छ मैले होइन। तर पिन्जरामा चाहिँ जस्तो मेरो क्यारेक्टर छ, जसरी मैले आफूलाई स्क्रिनमा देखाएको छु, त्यो एकदम च्यालेन्जिङ छ। रुद्र र पिन्जराको क्यारेक्टर कम्प्लिटली डिफ्रेन्ट नै भन्नुपर्छ होइन। प्लस निखिलजीसँग काम गर्दा चाहिँ I found it very easy going, एकदम उहाँसँग केही सोद्धाखेरि पनि डर नलाग्ने या केही कुरा गर्दाखेरि कन्भर्सेसनमा सेयर गर्दाखेरि यस्तो भएन उस्तो भएन भन्दाखेरि पनि त्यो डर चाहिँ थिएन मलाई, उहाँ सिनियर एक्टर हो भनेर होइन। एकदम इजी गोइङ, एकदम फ्रेन्डली सेटमा पनि।
म चाहिँ खास जहाँ काम हुन्छ त्यहाँ म एउटा फ्यामिली वातावरण क्रिएट गर्छु, अरू चिजमा होइन कि जे गरिरहेको छौँ त्यो चाहिँ सुपर होस् भन्नेमा मात्रै हामी केन्द्रित हौँ भन्ने मेरो त्यो सोच हो। त्यसले गर्दाखेरि यस्तो तारिफ सुन्न पाइरहेको हुँ।
तपाईँ हुने बित्तिकै दर्शकलाई चाहिँ एक्सन ओरिएन्टेड फिल्मको अपेक्षा बढी हुन्छ। रुद्र के एक्सन ओरिएन्टेड छ कि अरू?
एकदमै जहाँ प्रेमको कुरा उठ्छ त्यहाँ त फेरि रिस पनि उठ्छ नि त, जहाँ रिस उठ्छ फेरि निखिल जस्तो भएपछि हतियार उठाउँछ होइन, हतियार नभए किक उठाउँछ होइन। यो चाहिँ लभकै पार्ट हो एक्सनमा आउनु। आजसम्म वर्ल्डमा जति पनि वार र फाइट जति भए त्यसको चाहिँ ब्याकमा प्रेमकै कुराहरू उठ्छ भनेपछि रुद्रमा हुनु त स्वाभाविक हो। हामीले त बिस्तारै बिस्तारै धेरै कथा खोलिदिइसक्यौँ होइन,
सबै स्टोरी भनिसक्नु।
हामी पनि त्यही चाहन्छौँ
हामीले त झन्डै स्टोरी भनिदिन्छौँ, यहाँ आपत पर्न लागिसक्यो।
ज्याकजीको भूमिका के छ चलचित्रमा?
दाइले एउटा गीतमा तपाईँको आयो।
मेरो भूमिका अरू चलचित्रमा भन्दा अलिकति फरक किसिमको छ।
कस्तो
म घरको जेठ हो, तर सिनेमामा म च्याङ्बा हो, त्यति नै।
ज्याक दाई छुट्नुहुन्न निखिल दाईको चलचित्रमा, किन हो खासमा यसको रहस्य चाहिँ के छ फेरि?
अब मेरो आवाजमा भन्नुपर्दाखेरि निखिल दाईसँग नछुट्नु पनि एउटा कारण होला होइन, तर क्यारेक्टर वाइज डाइरेक्टरहरूले कास्टिङ गर्दाखेरि मलाई पनि छुटाउनुहुन्न। अब त्यसमा मैले अब अरू त के भन्न सक्छु र होइन, उहाँहरूले कास्टिङ गर्नुहुन्छ, मेरो क्यारेक्टर यो हो भनेर भन्नुहुन्छ, क्यारेक्टर चित्त बुझेपछि मैले काम गर्ने हो। संजोगवश निखिल दाईसँग 4वटा फिल्म भयो लगातार।
निखिलजीले यसमा के भन्न चाहनुहुन्छ कि किन दोहोरिरहनु भएको होला भन्ने कुरा हो?
सरी, काम गर्दै जाँदाखेरि केमिस्ट्री राम्रो भएपछि चाहिँ नजिक चाहिँ भइराखेको हुन्छ, क्यारेक्टर निक्लेपछि यो गर्ने हो सुहाउने हो भनेर सोचिन्छ होइन।
केमिस्ट्री राम्रो भयो।
अनि कास्टिङ गर्दाखेरि कति टाइममा चाहिँ किनभने प्रोजेक्ट एउटा टाइम सोचिया हुन्छ, अनि हामीहरूले चाहिँ अब आर्टिस्टहरू सबै व्यस्त पनि हुन्छन्, आफूसँगै भएको क्यारेक्टरको चाहिँ थाहा हुन्छ कि ऊ कुनमा छ छैन, उसले काम गरिरहेको छ छैन, अनि त्यसले गर्दाखेरि पनि इजी भएर पनि हामी रिपिट भइरहेको हुन्छ। प्रायः यो चिज हामीमा मात्रै होइन, प्रायः सबै ठाउँमा हुन्छ नै, नजिक हुनु एउटा टिम चाहिँ जहिले नै भएर काम भइ नै रहेको हुन्छ।
अब फिल्म हेर्दाखेरि कस्तो प्रेमको अपेक्षा गर्ने दर्शकले?
प्रेम सबै उस्तै त हो नि, प्रेममा अप्ठ्यारो पार्ने एक किसिमको हुन्छ, प्रेमको अवस्था एक किसिमको हुन्छ, प्रेम पछाडिको स्क्रिन प्ले डिफ्रेन्ट हुने हो। प्रेम उस्तै हो, एउटाले अर्कोलाई मन पराउनु र मिस गर्न थाल्नु नै प्रेमको अवस्था हो भने चाहिँ यहाँ पनि त्यहीबाट सुरु हुन्छ। त्यसमा अब्स्ट्याकल गर्ने एउटा क्यारेक्टर म जस्तो निक्लेपछि अनि त्यहाँबाट रुद्र सुरु हुन्छ, त्यस्तै हो। भनेपछि यसमा भरपुर प्रेम, पारिवारिक पीडा, केही अवस्था केही सिचुएसनहरू यस्तो देखा पनि छ यसमा जुन चाहिँ मान्छेले चाहेर हुँदैन, समयले जुन अप्ठ्यारोहरू दिन्छ नि त्यसलाई स्वीकार्नुपर्ने अवस्था हुन्छ। अरूको नजरबाट हेर्दाखेरि त्यो चिजबाट फुत्त हट्या भए हुन्थ्यो भन्ने जस्तो हुन्छ नि। कतिपय अवस्था यस्तो हुन्छ कि हट्न चाहेर पनि हट्न सकेका हुँदैन। त्यो चिज चाहिँ फ्यामिली बाउन्डिङको कुराहरू पनि यसमा उठ्या छ। जस्तै मैले यो स्टोरीको मैले राइटिङ नगरे पनि परिकल्पना मैले गरेको थिएँ कि इभन सनको नै फ्यामिली हो, हामी सोलर फ्यामिली हो होइन, हामी सोलर फ्यामिलीमै छौँ, पृथ्वीमा छौँ भने सनको यो सबै फ्यामिली सनलाई छोडेर कोही गएको छ? आफ्नो फ्यामिलीकै अर्बिटमा त छ नि, पर होस् चाहे नजिक होस्, छन त छ नि। त्यो बाउन्डिङको कुरा यहाँ उठाएको छ क्या। यो पार्ट चाहिँ यो चलचित्रको सबभन्दा राम्रो पार्ट हो। मन छुन्छ यसले, एउटा परिवार भएर छुट्टिनु पर्दा, पर हुँदा र चाहेर पनि नजिक हुनु नसक्दाको जुन पीडालाई देखाइएको छ त्यो नै यसको सबभन्दा क्याची पार्ट।
तपाईँलाई दर्शकले अब चाहिँ एज अ भिलेनको रूपमा एक्सेप्ट गरे वा मन परायो भने अगाडि कन्टिन्यू त्यही क्यारेक्टर गर्ने के गर्ने?
मैले पहिला पनि म हिरो नै खेल्छु भनेर कहिले पनि भनेको थिइनँ, मनपर्दो क्यारेक्टर। अब त झन् चलचित्रहरू क्यारेक्टर बेसमा हुन्छ। अब पहिला थियो भिलेन भने चाहिँ भिलेन होइन, खास भने नि एन्टी हिरो। अब हिरो नै भन्ने हो तर anti hero, handsome anti hero villain होइन।
Handsome hero, handsome hero villain.
त्यो धेरै कुराहरू छन् र हो पनि अहिलेको हिसाबले पनि म अब भिलेन कसरी त, मेरो पनि त आफ्नो प्रिन्सिपल छ, लजिक छ नि। त्यसले गर्दाखेरि भिलेन होस् चाहे हिरो होस्, क्यारेक्टर राम्रो छ, त्यसको जस्टिफाई राम्रो छ भने जहिले पनि म तयार छु खेल्न।
विश्वजी, रुद्र किन हेर्ने? रुद्र किन हेर्नुपर्छ तपाईँले भन्नुहोस्।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि रुद्रमा एउटा युनिक लभ स्टोरी छ होइन, र जुन एक्सन्सहरू यसमा छ त्यो चाहिँ नर्मली अब नेपाली मुभीहरूभन्दा अलिकता बढी वर्कआउट गरे जस्तो लाग्छ मलाई एक्सन्स पार्टहरूमा होइन। र म र सारा फ्रेस छौँ होइन, फ्रेस फेसेस हो, त्यही हो। अनि अब निखिल सरलाई एउटा डिफ्रेन्ट क्यारेक्टरमा देख्नुहुन्छ सबैजनाले होइन, त्यही जस्तो लाग्छ मलाई।
साराजी, रुद्र किन हेर्ने तपाईँ भन्नुहोस्।
एकदम मसालेदार मुभी, पैसा वसुल टाइप भनौँ न। अनि हजुरहरूले रिग्रेट चाहिँ गर्नु हुँदैन मुभी हेरेपछि, it's very entertaining.
हलबाट बाहिर निस्कँदै गर्दा दर्शकले साराजीलाई कति सम्झेलान्?
I guess 100% नभए पनि at least 50%. She is a good actor, she is good at expressing love. त्यसरी चाहिँ सम्झिन्छ होला जनताले।
राम्रो हिरोइन भनेर सम्झेलान्?
मैले भने अपियरेन्स भन्दा नि पर्फर्मेन्सले राम्रो भनिदिनु भयो भने मलाई एकदम खुसी लाग्छ।
निखिलजीसँग मात्रै काम गर्ने कि अरूसँग पनि काम गर्नु मन छ?
अरूसँग नि मन छ।
मसँग काम गऱ्यो भने त करियर अगाडि बढ्दै बढ्दैन कतिवटा चलचित्र, त्यसै पनि चलचित्र खेल्न अब म कम गर्दैछु होइन, मैले भनिरहनु रह अहिलेसँग खेल्यो। अब चाहिँ प्रोडक्सन, त्यही भएर पनि त यङ्स्टरहरूलाई लिएँ मैले। आगामी चलचित्रको पनि डिजाइन छ, केही चलचित्र गर्दै पनि छु। अब चाहिँ यो हिरो बन्ने चिजलाई अलिकति कम, मेकिङ होइन, बिजनेस, अब त्यसमा आउँदैछु।
यो निखिल दाईको छ नि, रुद्र आउँदैछ होम प्रोडक्सनमा, तर सँगसँगै अरू फिल्मको न्युजहरू पनि आउँछ, कहिलेकाहीँ दर्शक कन्फ्युज हुँदैन निखिल दाईको यो त्यो थियो भनेर, कस्तो लाग्छ यो कुरा चाहिँ?
त्यो पनि बानी परिचय होला, निखिल कन्फ्युजै कन्फ्युजको बिचमा भए मान्छे हो, त्यो एक दुईवटा कन्फ्युजले के फरक पर्ला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यतातिर छ यो मेरो संरक्षण आउँदैछ, त्यो चाहिँ यस्तो हुँदो रहेछ। खास मैले पहिला सोच्दाखेरि चाहिँ म यसरी काम गर्छु, मैले पहिला पनि भनिरहेको है फ्याक्ट कुरा, म त्यो झुट पनि बोल्न सक्दिनँ, त्यो चिज पनि बोल्न सक्दिनँ कि म यति लिन्छु उति लिन्छु। जति इन्डस्ट्रीले थाम्न सक्छ मलाई जहाँसम्म म राम्रै लिन्छु है। जुन इन्डस्ट्रीको व्यापार र जुन चिजहरू, किन म पनि प्रड्युसर हो, कसरी कुन बजेटमा पिक्चर बन्छ अनि यो कसरी एक्जिक्युट हुन्छ, कसरी कलेक्सन हुन्छ, त्यो मलाई पनि थाहा छ। अनि त्यो हिसाबले म राम्रै लिँदाखेरि पनि सर्भाइभको लागि गाह्रो छ कि, यो भन्नलाई अप्ठ्यारो लाग्छ। 150वटा मुभी खेल्दाखेरि आज पनि म गाह्रो अवस्थाबाट गुज्रिरहेको हुन्छु, रेस्टको त टाइमै भएन। अब त्यति क्वान्टिटीमा चलचित्र नखेल्दाखेरि हो अरूले खेलिरहेछन् त्यो होला अलग्गै पार्ट, आफै गार्जियन आफै चिज हुँदाखेरि धेरै अप्ठ्यारो पार्ट रहेछ। किनभने मेरो अर्को कुनै बिजनेस छैन, कुनै कामै आउँदैन, फिल्म खेल्न आउँछ, गफ दिन आउँछ, दुइटै काम आउने हो मलाई होइन। त्यो भावनाले अब चाहिँ आएर बिजनेसको चाहिँ होइन, अब चाहिँ मैले बिजनेस गर्नु पऱ्यो, यो हिरोगिरी अलि कम गरेर बरु अलिक कम आउँ भन्ने सोच चाहिँ आएको छ र त्यो अनुरूप चाहिँ म लागिरहेको छु। र अर्को कुरा, नेपाली चलचित्रबाट म कहिले पनि पर पनि हुन सक्दिनँ। मैले खाने, सुत्ने, बस्ने, उठ्ने सबै फिल्म नै हो, त्योभन्दा बाहेक मेरो केही छैन। यो फिल्डबाट अलग पनि हुन सक्दिनँ, यो फिल्डबाट अलग भएर कहाँ जाने, के चाहिँ काम गर्ने, त्यो पनि गाह्रो पार्ट छ, जुड्नु छ यसैमा। त्यसले गर्दा अब चाहिँ सोचमा म आइरहेको छु, केही बिजनेस पर्सनहरू भेट्दैछु, केही प्लानहरू छ, तर जे प्लान छ नेपाली चलचित्र यही फिल्डमै चाहिँ गर्ने चाहिँ छ।
जस्तो तपाईँले फिल्म खेलेर एज अ हिरो भएर अलिअलि पैसा कमाउनु भयो, नाम कमाउनु भयो, गफ दिएर चाहिँ के कमाउनु भयो?
हजुर, गफ दिएर क्रिटिक कमायो नि त होइन, गफ दिएर त्यो पनि कमाइने हो। गफ चाहिँ अब किनभने मैले गफ दिएँ हिँडेँ, म हिँडिसकेपछि नि त्यहाँ चाहिँ मलाई चाहे क्रिटिक गर्छन् के गर्छ होइन, गफ दिनु पनि मेरो बाध्यता थियो। गफ नदिए सामनेवाला गफ सुन्नुपर्ने बाध्यता हुन्छ, त्योभन्दा बेटर त आफै गफ दिइ हिँड्यो नि होइन।
अनि कहिलेकाहीँ कुरा के आउँछ भने दाइ रिसाउनु पनि हुन्छ रे चाँडो रिसाउँदाखेरि अलिकति।
हो नै, हो नै, मलाई रिस उठ्छ नै होइन। त्यो चाहिँ के भन्न चाहन्छु भने मैले आफूलाई जस्टिफाई दिएको होइन। जब व्यक्तिभित्र काइन्डनेस बढ्छ नि, जब प्रेमको भाव बढ्छ नि, रिस त्यति नै उग्र हुँदै जान्छ। किनभने प्रेमको भाव बढ्दै गएपछि जति रिसको मात्रा थियो नि त्यो तीव्र हुँदै जान्छ क्या। जसरी घाममा सनग्लास देखाउने साथै आगो निक्लिन्छ नि, हो त्यो चाहिँ प्रेमको भाव बढेपछि जति रिस छ त्यो एकदमै सार्प भएको मात्रै हो।
मैले जान्न
म खास रिसाउन पनि चाहन्न। र मेरो एउटा चिज मैले अघि गफ दिन्छु भन्नुको कारण त्यही हो, म कसैको क्रिटिक गर्न चाहन्न, सायद मैले त्यसरी कसैको निन्दा गरे पनि छैन होला, कसैलाई होच्याउन पनि चाहन्न होइन। म मतलब मलाई साँच्ची नै भन्दा अरूपट्टि ईर्ष्या नि लाग्दैन। म यो चिजमा सायद झुट हो सही हो आफ्नो हुन्छ कि मलाई समयले जे दिन्छ एक्चुअल त्यही मात्रै मेरो हो। म खाबमा बाँच्दिनँ, सपनामा बाँच्दिनँ, न म पास्टमा बाँच्छु। यतिखेर मसँग जे छ र जे हो त्यही नै मेरो सच्चाइ हो भनेपछि मैले रिस राग र अरूलाई डोमिनेट गरेर अरूलाई टेकेर आजसम्म मैले कसैको काम खोसेको छैन। बिचमा यो प्रोजेक्ट होइन यसलाई मलाई राख्नुपर्छ भनेको छैन, अहिलेसम्म काम माग्न गएको छैन, सिधा सिम्पल काम गरिरहेको छु होइन। त्यसको बावजुद पनि केही क्यारेक्टरहरू हुन्छन् जो चाहिँ साँच्ची नै काँडा जस्तो हुन्छन् कि ऊ हो काँडा, तर हाम्रो गल्ती हो कि उसलाई फुल सम्झेर यसो गालामा राख्नु घोचिदिन्छ, घोचेपछि झनक्क रिस उठ्छ, त्यो स्वाभाविक चिज हो होइन। त्यो एउटा एनर्जी हो, त्यो एनर्जी ममा पनि छ।
मैले त्यो सँगसँगै जान खोजेको अघिल्लै प्रेस मिटको पनि कुरा आयो अलिकति होइन, त्यसो क्वेसन सोद्धाखेरि पत्रकारहरूसँग पनि रिसाउनु भयो अरे अलिकति गर्नुभयो।
ए हो नि, एउटा कुरा भन्छु है, अहिले अब मेरो चलचित्र रिलिज छ, यहाँ पत्रकारहरू छौँ, अनि मलाई पत्रकारलाई ठिक्क पारेर भन्नुपर्ने होइन है, म एकदम क्लियर कुरा गर्न चाहने हो। मलाई सबभन्दा मनपर्ने प्रोफेसन र सही हो भने त्यो पत्रकारिता नै। यो सोसाइटी या कुनै पनि चिजको लागि मिडिया र पत्रकारिता सानो कुरा होइन, त्यो विशाल चिज हो जसमा विशाल सम्भावना छ, जुन चाहिँ कलेज युनिभर्सिटीभन्दा अगाडिको सम्भावना जे छ भने त्यो पत्रकारितामै छ। हो, केही चिजहरू छ मलाई रिस उठ्नुको कारण म पनि सोच्छु त्यो चिजमा नरिसा भए पनि हुन्थ्यो भन्ने मलाई लाग्छ नै। तर त्यसले के गर्छ भने न्यू जेनेरेसन र न्यू किड्सहरूलाई हामीले कहीँ न कहीँ हिसाब राखिरहेको हुँदैनौँ कि हामी हाम्रो सराउन्डमा हुन्छौँ, मेरो चिजको जुन अरू पार्टहरू हुन्छ नि त्यसले मेरो जवाफले जब उसलाई रुवाउन थाल्छ उसलाई रुवाउन थाल्छ भने मैले यहाँ सतर्कता देखाउनु पर्ने हुन्छ कि, त्यो कारण मात्रै हो। अनि मैले त्यो कुरामा नि त्यही भने, मेरो कति पास्टका चिजहरू छन् दसौँ वर्षदेखि चलिरह आजसम्म पनि एउटै सेम क्वेसन हुँदाखेरि अलिकति इरिटेट हुनु मलाई जहाँसम्म स्वाभाविक लाग्छ। जस्तै कति ठाउँमा त यस्तो नि हुन्छ कि निखिल तपाईँको फर्स्ट मुभी के हो होइन, मलाई साँच्ची नै लाज लाग्छ कि भन्ने बेला 150वटा मुभी खेल्यो भनेर म भनिरहेको हुन्छु होइन, नेपालमा जे हो भने खेलिरह हो नि, यति पनि छैन कि फर्स्ट मुभी के हो भने यसो सोचेँ मैले बिर्सी भन्न ठानेर सोधे हो कि थाहा नभएर सोधे भनेर म भन्छु कि होइन, फर्स्ट मुभी के हो होइन, त्यो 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 यो चिजहरूले गर्दा अलिकति हुनु स्वाभाविक हो त्यो चाहिँ।
अब विश्वजीलाई एउटा क्वेसन, निखिल दाई र तपाईँको गाउँ पनि सँगै नै हो होइन, तपाईँले पिजडा हेर्दाखेरि चाहिँ कि कलेज पढ्दै हुनुहुन्थ्यो स्कुल पढ्दै हुनुहुन्थ्यो के थियो पिजडा हेर्दा चाहिँ?
हजुर, म सानै थिएँ त्यो बेला, स्कुल नै पढ्थेँ म होइन। त्यस्तै 2001मा रिलिज भयो होला सायद पिजडा होइन, सानै थिएँ म।
त्यतिखेर चाहिँ कस्तो लागेको थियो र सँगै काम गर्दाखेरि चाहिँ कस्तो भयो?
त्यो त अब त्यो मुभी हेर्दाखेरि मैले उहाँलाई एज अ स्टारको रूपमा मात्रै देखेँ होइन। जस्तै उहाँको एक्सन सिक्वेन्सहरू, जस्तै फ्लिपहरू गर्नुहुन्थ्यो, ब्याक फ्लिपहरू अनि एक्सनहरू होइन, उहाँको बडीहरू पनि रिप्ड थियो त्यो बेला होइन। अनि अब मेरो आँखाले चाहिँ उहाँलाई स्टारको रूपमा मात्रै देखेको थिएँ नि त। तर अब कामसँगै गर्दाखेरि अब हाम्रो रिलेसन पनि छ, फ्यामिली रिलेसन पनि छ। प्लस पोइन्ट अथवा उहाँको सबभन्दा राम्रो पक्ष चाहिँ उहाँले कहिले पनि हामीलाई त्यो फिल गराइदिनु भएन क्या
कथा
सधैँ होइन। अब सुटिङ सेटमा होस् या चाहे सुटिङ सकिसकेपछि होस्, उहाँले सधैँ हामीलाई एउटा मेन्टरको रूपमा होइन, एउटा साथीको जसरी हरेक कुराहरूमा हामीलाई गाइडेन्स र सपोर्ट सजेसनहरू दिनुहुन्थ्यो क्या।
एउटा
त्यही भएर हामीलाई एकदम एउटा राम्रो इन्भाइरोमेन्टमा, एउटा एकदमै कम्फर्ट जोनमा सबै कामहरू गराइदिनु भयो। त्यसको लागि एकदमै खुसी लागेको छ मलाई, thank you भन्न चाहन्छु।
जस्तो निखिल दाईले गरेको फिल्मको चाहिँ अधिकांश फिल्मको इनिसियल व्यापार चाहिँ राम्रो भएको हो, त्यसपछि फिल्म चाहिँ डाउन भएको अवस्था छ। रुद्र चाहिँ अब जस्तो वर्ड अफ माउथको मुख्य कुरा हुन्छ, रुद्रले चाहिँ के पाउला दाई, तपाईँलाई के लाग्छ?
अनि सँगसँगै दाइ एउटा क्वेसन पनि जोडेँ, रुद्र हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ गेस्ट एपिरेन्स हो कि जस्तो पनि छ होइन, के हो खास?
यो ए होइन होइन, म गेस्ट एपिरेन्स होइन, महाभारतमा या रामायणमा रावण गेस्ट एपिरेन्स हो र होइन, जसले चाहिँ सीतालाई नै लिएर गयो होइन। अब यहाँ रुद्रमा जसले चाहिँ सारा र विश्वको प्रेममै त्यत्रो चाहिँ खाल्टो खन्दैछ या पहाड बनाइदिँदैछ, त्यो गेस्ट एपिरेन्स कसरी हुनसक्छ?
त्यो त सबैको लाइफै लान सक्छ।
फुत्ता आएर गरेर त जान सक्दैन
त्यही पनि दाइ अब आफ्नै कामहरूमा पनि बिजी हुनुहुन्छ यो बेलामा, त्यो भएर पनि।
होइन। त्यो भएर होइन, त्यो चाहिँ खास मेरो यो टाइममा कुनै प्रोजेक्ट भएको हुनाले अलिकति त्यस्तो लागेको हो र यसमा मेजर क्यारेक्टर नै हामी नै हौँ होइन, हामी तिनजना माथि हो। र विजयको कुरा पनि मलाई त्यो क्वेसन पनि मलाई सही लाग्यो हुनाले म एकछिन यता पनि जान्छु। मैले गरेको चलचित्रको इनिसियल व्यापार हुनु र पछाडि गएर चलचित्रले त्यसलाई कन्टिन्यू दिन नसक्नु यसमा मेरो मात्रै हात हुँदैन, यो मलाई पनि दुःख लाग्दो घटना हो नै र यसमा धेरै सत्यता पनि छ। त्यसको लागि एकतर्फबाट म आफूलाई नै भन्छु कि म एकदम लक्की मान्छे पनि हो। मैले राम्रो नराम्रो जे जस्तो चलचित्र खेल्दाखेरि पनि आजसम्म दर्शकहरूले मेरो नाम गरेर चलचित्रमा आइदिनुहुन्छ, कहीँ न कहीँ दुःखी भएर गइदिइरहनु भएको छ। मैले त्यति पूर्ण रूपमा चाहिँ उनीहरूलाई सन्तुष्टि गर्न सकेको छैन होइन। त्यसमा मेरो कोसिस आजसम्म पनि छ नै। भैरवमा थियो, भैरवमा चाहिँ कन्टिन्यू थियो नै, भैरवलाई चाहिँ म त्यो रूपमा लिन्न, त्यो चाहिँ कन्टिन्यू थियो, राम्रो नै गइरहेको थियो। त्यतिखेर देशको अवस्था खस्केको थियो जुन म आफैले गरेको थिएँ र हामीले पनि त्यो चिजलाई चाहिँ किन यस्तो भइरहेछ र यसलाई हामीले कसरी सुधार्ने भन्दाखेरि यो चाहिँ टिमवर्कमा डिपेन्ड गर्ने हुँदो रहेछ क्या। एक्लो निखिलको कोसिसले त केही पनि हुँदैन। मेरो लागि दर्शकले मलाई माया दिनुभयो, मेरो मेहनतलाई कदर गरिदिनु भयो, मैले उहाँहरूको लागि एक्सन मात्रै गर्न सकेँ, त्यो त हलसम्म आउने चिज थियो भने त्यसलाई अगाडि बढाउने त्यसको कथावस्तु बाँकीको चिजहरू त्यति नै सशक्त भइदिएको भए अगाडि पनि त्यति नै जान्थ्यो। जो व्यक्ति 2 दिन आएर चलचित्रलाई स्वागत गरिदिनु भनेको त ठुलो घटना हो नि।
तपाईँले स्क्रिप्ट चुज गर्न नसके हो कि त्यसो भए?
खास यस्तो स्क्रिप्ट चुज गर्न नसके पनि होइन होला, किनभने म पनि राइटिङ गरिरहेको हुन्छु, स्क्रिप्टहरू आएको हुन्छन्। हाम्रोमा चाहिँ कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने सुनाइन्छ एउटा र बनिन्छ एउटा। कति मेकरहरू त यस्तो छन्, एउटा स्क्रिप्ट हुन्छ बन्दै जाँदा उनीहरू नै आश्चर्य मान्छन् सबभन्दा पहिला, ला यस्तो पो बन्यो है तर राम्रो छ अरे कि यो अझ पनि छ होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ सोझो तरिकाले त्यो चिजमा बिलिभ गर्नु नै म भन्छु यो चिजलाई। तर यो चिजलाई चाहिँ म आफैले पनि गौर गरेको छु है, यसलाई लामो सम्म गर्न मिल्दैन।
अब
दर्शक 2 दिनको लागि आइदिनु भनेको नि धेरै ठुलो कुरा थियो, तर हामीले कहीँ न कहीँ डिसपोइन्ट गरेका छौँ। तर यो चिज चाहिँ अब रिपिट नहोस्, अब यस्तो चिज नहोस् भन्ने रुद्रमा नहोला, हामीले यो पोइन्ट आउट गरेर नै गरेका छौँ यसमा होइन।
तर निराश त भएन। रुद्रमा रिपिट होला कि नहोला?
र यो चिजलाई चाहिँ मध्यनजर गर्दै हामीले अगाडि चाहिँ बढिरहेछौँ।
ओके, लास्टमा सबैजनालाई पसिना नै आइसकेको छ होइन। साराजीबाट, गोपाल दाईबाट रुद्रको बारेमा, रुद्र किन चल्छ, दर्शकले के भन्छ, एक एक लाइन भनिदिनु भन्छ।
रुद्र चल्ने कारण के छ भने अब विगत पिन्जरा उहाँको फर्स्ट मुभीदेखि नै एउटा एक्सन परिवर्तन भएको छ भने अब धेरै वर्षपछि फेरि निखिलजीले एक्सनलाई परिवर्तन गरेर स्टोरीलाई परिवर्तन, मैले अघि नै भने कलाकार परिवर्तन जुन एउटा चाहिँ अहिलेको युगमा हुनुपर्ने र अहिलेको टेक्निकलाई बुझ्ने गरी दर्शकले बुझ्ने चलचित्र अहिले बनाएको छ र दर्शकको पर्खाइमा छ। यो चलचित्रले पनि एकदम पिन्जरा जस्तै भनिनँ म, अहिलेको जुन इनिसियल जसरी अहिले चाहिँ नि म यस्तो गीत गाउँछु, एउटा कल्पना नगरेको चलचित्र थियो, कसैले यो सिनेमा चल्दैन भनेको थियो, तर आज दर्शकले यति माया गरिदियो त्यो चलचित्रलाई। त्यही अनुसारले म भन्न चाहन्छु पिक्चर मिहिनेत गर्नुपर्छ, पिक्चर अवश्य चल्छ। र रुद्र साउन 13 गते सबै हलमा हाउसफुल भनेको समाचार चाहिँ मैले तपाईँहरूलाई सुनाउन पाऊँ।
साराजी,
रुद्र यस्तो मुभी हो जसले जस्ट सिङ्गल थिएटरको पब्लिकहरूलाई मात्र एट्र्याक्ट गर्दैन होइन। अब म जस्तो यङ्स्टर्सहरू उहाँहरूले हेर्नुभए पनि they'll get a feeling that ए ल अहिलेकै जेनेरेसनकै टपिकमा बनाएको छ है, मेबी ल एक्सन पार्ट नहुन सक्ला रियल लाइफमा होइन, तर the topic, the content of the movie it's very attracting. मलाई मात्र नभएर टिनेजर्सहरू, यङ्स्टर्सहरू सबैलाई गर्छ।
निखिल दाईको व्यक्तिगत विष्णु
म त्यही भन्न चाहन्छु, अब एउटा युनिक स्टोरीमा बनेको छ होइन, लभहरू पनि, लभ सिक्वेन्स पनि अलिकति युनिक छ, एक्सन्स पार्टहरूमा पनि केही चेन्जेसहरू छ, डिफ्रेन्ट देखिन्छ होइन। अनि प्लस अब हाम्रो इन्टायर टिमले दुःख गरेको छ, मेहनत गरेको छ, अडियन्सहरूलाई 2 घन्टा 15 मिनट चाहिँ हलमा बोरिङ नहोस् होइन, जो पनि पैसा तिरेर आउनुहुन्छ सायद उहाँहरूलाई इन्टरटेन नै होस् भन्ने फिलिङ्सको साथ हामीले त्यो बनाएको छौँ र चलचित्र राम्रो बनेको छ। सो म होपफुल छु उहाँहरूले इन्जोय गर्नुहुन्छ।
दाई,
मैले त सर भन्दाखेरि के भन्छ भने अहिलेसम्मको निखिल दाईको बेस्ट चलचित्र हो यो होइन। 2.25 घन्टा हामी दर्शकलाई हलको सिटमा बाँधेर राख्न सक्छौँ, मनोरञ्जन दिन सक्छौँ होइन। र समग्रमा भन्यो भने हामी घरको खाना छोडेर थकाली खाना खान जान्छौँ, यो थकाली खानाभन्दा पनि मिठो छ।
लास्टमा निखिल दाई कन्क्लुजन हजुरको।
एउटा कोसिस दर्शकको मन जित्ने र कुरा त्यही 2.25 घन्टाभित्रको नै हो। 2.25 घन्टा दर्शकलाई चाहिँ पूर्ण रूपमा मनोरञ्जन गरौँ भन्ने कोसिसमा हामी लागेका छौँ, जसमा चाहिँ मेरो पुरानो इमेज जुन एक्सनको कुराहरू त्यसलाई पनि भरपुर प्रयोग गरेका छौँ र नयाँ एक्सपेरिमेन्ट समयको हिसाबले दिन सक्ने एक्सनको चिजहरूलाई पनि हामीले त्यति नै पस्केको छौँ। र त्यो त साइड पार्टहरू भयो, मेन कुरा एउटा फ्यामिली बसेर बस्ने हेर्न सक्ने मुभी हो। र म विश्वस्त छु यति माया गर्नुभयो दर्शकहरूले यो चलचित्रलाई मन पराउनुहुन्छ र पूर्ण मनोरञ्जन लिनुहुन्छ भन्ने कुरा।
तपाईँको बेस्ट मुभी हो अहिलेसम्म उहाँले भने।
अहिलेसम्मको कम्पेयर गर्नु हुँदैन, हामीहरू जहिलेसम्म अरूसँग कम्पेयर नगरिकन राम्रोको कुरै हुन सक्दैन। त्यो भने अरू कसैलाई डोमिनेट गर्नु जस्तै हो, अरू चिजलाई होच्याउनु हो। बिना होच्याएर पनि आफू ठुलो हुन सकिन्छ। यसको आफ्नै मौलिकता छ, आफ्नै पक्ष छ र रुद्रले नै मन जित्छ।
हस्, thank you.
Thank you so much.
Thank you.
Thank you.